नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। जनताप्रति ओली सरकार थप आक्रामक बन्दै बनाउँदैछ यस्तो खतरनाक संरचना। हाम्रो खबर सुन्नभन्दा अगाडि हामीलाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। सरकारले शक्तिशाली सैन्य गुप्तचर विभाग बनाउन अगाडि सारेको विधेयक तत्कालीन उपप्रधान तथा कानुन मन्त्री उपेन्द्र यादवले फिर्ता गरिदिएको खबर आएको छ। यादवले सरकारबाट बाहिरिनु अघि सैन्य गुप्तचर विभाग बनाउने सम्बन्धी रक्षा मन्त्रालयको प्रस्ताव फिर्ता गरिदिएपछि उक्त प्रक्रिया पछाडि धकेलिएको हो। यो खबर आजको कान्तिपुर दैनिकले विस्तृत रूपमा लेखेको छ। रक्षा मन्त्रालयले सैन्य गुप्तचर विभाग गठन गर्ने सम्बन्धी विधेयकको प्रारम्भिक मसौदा तयार पारी कानुन मन्त्रालयमा रायका लागि पठाएको थियो। म हुँदा उक्त मसौदा आएको थियो, यो संविधान विपरीत छ र यसलाई सुधार्न पर्छ भनेर सुझावसहित रक्षामै फिर्ता पठाइदिए। यादवले कान्तिपुर दैनिकसँग बताएको कुरा आज हामीले तपाईँको बीचमा लिएर आएका हौँ। संविधानको यो यो धाराको प्रतिकूल छ, यसकारण सच्याउनु भनेर पठाइदिएको हो। यादवले सरकार गणतन्त्र र लोकतन्त्रबाट सर्वसत्तावादतर्फ अघि बढेको आरोप पनि लगाएका छन्। एउटा ऐन राष्ट्रिय सुरक्षा परिषद विधेयकमा प्रधानमन्त्रीले सिधै सेना परिचालन गर्न सक्ने गरी ल्याइएको छ। यो ऐनले गुप्तचरी गर्ने त भइहाल्यो। उनले थपे, प्रेस ऐन र विशेष सेवा ऐन गरी यी चार ऐनलाई एक ठाउँमा राख्दा मुलुक कहाँ पो जाने रहेछ, यो सुन्दा पनि अचम्म लाग्ने कुरा छ। कानुन मन्त्रालयबाट सुझावसहित फिर्ता पठाइएको मस्यौदा अहिले रक्षा मन्त्रालयमा विचाराधीन रहेको छ। साबिकको सैन्य गुप्तचर विभागलाई किन पुनर्संरचना गर्न लागि हो भन्ने बारे रक्षाका अधिकारीले भने स्पष्ट गर्न चाहिरहेका छैनन्। तपाईँलाई खबर कस्तो लाग्यो? कृपया जस्ताको तस्तै आफ्नो धारणा राख्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। धन्यवाद।